हिजो सडकबाट सदनमा पुर्याउने मान्य हर्क साम्पाङज्यूलाई पनि यही धरानका आम जनता हुन्, यही धरानका श्रमदाताहरू हुन् भन्ने कुरा हामीले बिर्सिनु हुँदैन।
यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु, किनभने मैले यहाँ देखिरहेको छैन। त्यसै अतिथि आसन ग्रहणको क्रममा म प्रदेश कमिटी सदस्य, श्रम संस्कृति पार्टीको प्रदेश कमिटी सदस्य श्री धर्मेन्द्र राईज्यू एमबीज्यूलाई पनि म यथास्थानमा अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। कमिटी सदस्य श्री नवीन विकज्यू छु। त्यस्तै प्रदेश कमिटी सदस्य श्री आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै धरान उपमहानगरपालिकाका उपाध्यक्ष श्री मुगधन तामाङज्यूलाई पनि अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु, किनभने मैले नाम र उहाँहरूको पद भन्ने छु। यहाँहरूले बाटोमा हिँड्दा डुल्दा पनि श्रम संस्कृति पार्टीको फलानु चाहिँ यस्तो पदमा हुनुहुँदैछ भनेर एउटा चिन्ह परिचयको कार्यक्रम पनि हो। हामी श्रम संस्कृति पार्टीले यति धेरै स्ट्रगल, यति धेरै मेहनत परिश्रमहरू गरिसकेका छौँ, तर पनि हामी अझै चिनजान भइरहेको नहुन सक्छौँ। त्यो कारणले गर्दा पनि मैले यहाँहरूलाई इन्फर्म गराउन चाहेँ। त्यस्तै दिदीबहिनी समूहका सचिव श्री हाम्रो रत्न माया गुरुङज्यूलाई पनि अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो क्युआरटी टिमका उपसंयोजक श्री दुर्गा राईज्यूलाई पनि उठेर यथास्थानमा अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै लगायत सम्पूर्णलाई पनि म यथास्थानमा अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब भन्दै म स्वागत मन्तव्य चाहिँ हाम्रो पक्षलाई हार्दिक अनुरोध गर्दछु। अब उहाँ लगभग 16 नम्बरको भए पछि वडा उपसंयोजक पनि हुनुहुन्छ कि भनेर मैले चाहिँ उहाँलाई अग्रसर गरिरहेको छु। उहाँ तर पछि हट्नुहुन्छ, छिटो आउनु होला। अहिले चाहिँ आकाङ्क्षी हुनुहुन्छ, उहाँको फाइनल भइसकेको छैन। हाम्रो सचिव हुनुहुन्छ न उहाँ चाहिँ दिदी महिला समूहको होइन, रत्नमाया गुरुङज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन म उहाँलाई हार्दिक।
धन्यवाद कार्यक्रम सञ्चालक बसन्त भाइलाई। यस भेटघाट कार्यक्रमको संयोजक श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावा राईज्यू, त्यस्तै गरेर नगर उपाध्यक्ष मुगाधन राईज्यू, वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष तथा 2084 का भावी प्रस्तावित मेयर धनबहादुर राईज्यू, क्युआरटी टिम संयोजक दुर्गा राईज्यू, धरान 15 वडा नम्बर वडाका अध्यक्ष म्याक्स राईज्यू लगायत सम्पूर्ण र त्यस्तै गरेर श्रम संस्कृति पार्टी धरान 16 का अध्यक्ष खगेन्द्र जगेबु लिम्बुज्यू र नगर कोष अध्यक्ष सुकमाया चेम्जोङज्यू लगायत विभिन्न श्रम संस्कृति पार्टीका तह तब्कामा बसेर आफ्नो महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका पदाधिकारीज्यूहरू र यस धरान 16मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म श्रम संस्कृति दिदीबहिनी समूहका सचिव रत्न गुरुङको तर्फबाट हार्दिक नमस्कार, जय माटो। वास्तवमा हामी एउटा नयाँ अभियानमा छौँ, नयाँ अभियानको सुरुवातमा छौँ र हिजो हामीले धेरै राजनीतिक दलहरूलाई भोट लगाउँदै आयौँ। हामीले राजनीतिकको धेरै दलहरू पनि परिवर्तन गर्दै र दलहरूको एजेन्डाहरू पनि हामी हेर्दै आयौँ, तर परिवर्तनभन्दा धेरै हामीले जनताले दुःख पाइरहेको हुनाले पक्कै पनि परिस्थिति र समय बावजुद मान्छेले झन् विकसित परिवर्तनहरू खोज्दै जाने क्रममा आज त्यही दलहरूले विश्वास दिलाएर अगाडि सारेको एजेन्डाहरू कार्यान्वयन नभइरहँदाखेरि जनताको एउटा माथि आशंका तथा जनताको अविश्वास भएको कारणले अब नयाँ खोजहरू जनताले पनि रुचाएको कारण अहिले जनताको रोजाइमा श्रम संस्कृति पार्टीले प्रतिनिधित्व गरिरहेको छ। यसै क्रममा श्रम संस्कृति पार्टी के हो भन्ने कुरा मैले बताइरहनु पनि आवश्यक छैन, जनताले बुझिसक्नु भएको छ। र मलाई लाग्छ श्रम संस्कृति पार्टी एउटा श्रम गर्ने पार्टी हो, भ्रम छर्ने पार्टी होइन। यो कर्ममा विश्वास गर्छ, गफमा विश्वास गर्दैन। कम एजेन्डामा काम गर्छ तर धेरै काम गर्छ, कम बजेटमा काम गर्छ तर धेरै काम गर्छ। अनि जनताको हरेक दुःख पीडाको एउटा सारथी बन्न सक्छ। जसले हिजो समस्याहरू छ त्यो समस्याको उजागर गर्नको लागि अहिले श्रम संस्कृति पार्टीको जन्म भएको छ। त्यसैले गर्दा श्रम संस्कृति पार्टीलाई विभिन्न किसिमको आरोपहरू प्रत्यारोपहरू पनि आइरहेको छ। हामीले सबैभन्दा पनि त्यो कुरा वास्तविक हो कि होइन भनेर चिन्न सक्नुपर्ने अवस्था छ। हामी हिजो पनि भ्रममा पछि परिरह्यौँ, जसले जे भने पनि त्यो कुरामा विश्वास भएर दलहरूलाई अगाडि बढाइरह्यौँ। त्यसै कारणले हामी आज पछाडि परिरहेका छौँ। अब नेपाली जनताले विभिन्न पार्टीहरूले गरेको आलोचना, विभिन्न व्यक्तिहरूले गरेको आलोचना हो कि होइन भनेर त्यो स्वयं आफै इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था आएको छ। त्यसैले म यहाँ के भन्न चाहन्छु भने अहिले हामीले धेरै लडाकुहरू आर्थिक वर्ष सकिरहँदा धेरै विकासको कुराहरू, धेरै लडाकुहरू मैले गरेको भन्ने कुराहरू आइरहेको छ। वास्तवमा यो कुरा कसले गरेको भन्ने कुराको निर्कल गर्ने अधिकार चाहिँ जनतामै छ। हामीले एकले अर्काको कुरा सुनेर, एकले अर्काको खुट्टा तानेर केही काम केही विकास पनि सम्भव हुँदैन। त्यसैले हामी धर्म जाति वर्ग नभनिकन एउटा स्वच्छ नेपाली भएर नेपाल आफ्नो गाउँ र समाजको विकास गर्न सबै हातेमालो गरेर अगाडि बढौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
पाबन्दीलाई हेर्दै गएर सबैलाई उपस्थित हुनुभएका सम्पूर्णलाई नमस्कार भन्दै म धरान 15 का अगुवा श्रमदाता मेघराज राई म्याक्स भनेर भन्ने गर्नुहुन्छ। विशेष त यो कार्यक्रम आयोजना गर्नुभएकोमा धरान 16 का यो अगुवा श्रमदाता एउटा टिम हुनुहुन्छ, टिमलाई धेरै धेरै धन्यवाद। अब हामीले म अलिकति मात्रै कुरा गर्छु है। तपाईँहरूलाई जहिले पनि मलाई चाहिँ आउने गुनासो के छ भने कहिलेकाहीँ म विराटनगरतिर, कहिलेकाहीँ कता कता हाम्रो माननीय हर्क साम्पाङ राईज्यूलाई लिन गइरहँदा, पुर्याउन गइरहँदा सबैले नजिक देख्नु हुँदो रहेछ र त्यो अर्थमा जस्तो देख्नु भएको होला, तर माननीयज्यूले प्राय कसै पनि नजिक होइन, उहाँको सबै नै सबै श्रमदाता, सबै अभियन्ता, सबै धरानवासी, सबै नेपाली जनता उहाँको नजरमा बराबर हुनुहुन्छ। तर कति कुरा चाहिँ के प्रश्न आउँछ भने माननीयज्यूलाई बोल्न कम गर्न लगाउन, सदनमा साह्रै मिठो गर्नुहुन्छ तर लेखाइ बढी भयो, बोलाइ बढी भयो भन्नुहुन्छ। यो अर्थमा उहाँले सदनमा बोलेका कुराहरू र लेखाइमा बोलेका कुराहरू म चाहिँ अझै पुगेन भन्छु। किन भन्दाखेरि प्रतिपक्षमा सदनमा बसिसकेपछि उहाँको भूमिका भनेको होइन, अहिले भएको वर्तमान सरकारलाई अझै 5 वर्ष पुरा गर्न दिनको लागि सहजीकरण र चाहिँ खबरदारी गरिरहनु भएको मैले जानकारी तपाईँलाई गराउन चाहेँ। कस्तो हुन्छ भने कुनै पनि अन्य दलहरू जस्तै नेकपा एमाले हुनुहुन्छ प्रतिपक्षमा, होइन, नेपाली काङ्ग्रेस हुनुहुन्छ, तर सबैले आशाको भरोसा कसलाई दिनुभएको छ भन्दा ए एकजना हर्कसम्म काफी नै हो नि त, त्यति भए पुग्छ भन्ने कुरो गरेर चाहिँ नि सबैको आवाज उहाँले लगिरहनु भएको छ। तर उहाँभित्र भएको सम्बन्ध, उहाँ र चाहिँ नि अहिलेको सरकारसँग भएको सम्बन्धहरू चाहिँ भित्री रूपमा प्रगाढ भएकै मैले जानकारी गराउन चाहन्छु मेरो विचारमा र केही मैले बुझेअनुसार चाहिँ। अनि अर्को कुरो के हुन्छ भन्दाखेरि एउटा परिवारभित्र भएको कुरोमा होइन, एउटा परिवारभित्र भएको कुरोमा हामीले एउटा परिवारभित्र भएको कुरोलाई बाहिरी शक्तिले कुनै पनि एट्याक गर्न खोज्दैछ भने परिवारभित्रको मान्छेलाई बचाउनको लागि है यो मेरो मान्छे यस्तै हो, यसलाई केही नगरी योलाई म ठिक गर्छु भनेर पनि कति आश्वासन दिएर बाहिरको मान्छेलाई बाहिरै पठाएर घरभित्रको कुराहरू त बेलुकै मिलाएको हुन्छौँ। ती कुराहरू पनि हो भन्ने मलाई लागेको छ। यस्ता कुराहरू। अनि अर्को कुरा के लाग्छ भने हामीले यसरी चाहिँ नि अबको 84मा धरानमा हर्क साम्पाङले हिजो कसरी गर्नुभएको थियो मेयर हुँदाखेरि र त्यस्तै किसिमको चाहिँ नि अब पनि अब आउने 84 पछाडि 5 वर्ष त्यही किसिमको तरिकाले काम गरेको देख्न चाहनुहुन्छ भने, त्यही रफ्तारमा काम गरेको देख्न चाहनुहुन्छ भने, बजेट 5 लाखको बजेटलाई 15 लाखको काम चाहिँ श्रमदानबाट गरेको देख्न चाहनुहुन्छ भने पुनश्च श्रम संस्कृति पार्टीको प्यानल जस्तै नगरमा नगर अध्यक्ष, नगर उपाध्यक्ष अनि वडामा वडा अध्यक्ष, वडा सदस्यहरू सबैलाई चाहिँ तपाईँले धरान 16वासी अथवा धरानवासी सम्पूर्णले अगाडि बढाउनु भयो भने त्यसमा चाहिँ विकासको गतिले द्रुत रूप लिनेछ भन्ने मेरो बुझाइ हो। यो तपाईँले पनि देखिरहनु भएको छ। हिजोको दिनमा माननीय भएर जानुभएको पूर्व मेयर हर्क साम्पाङ एक्लै हुँदाखेरि त श्रमदाताको तपाईँहरूको सहयोगले यति धेरै कामहरू गरेका छौँ भने अब आउने 84 पछाडि हामीले हाम्रो तरिकाले चाहिँ गर्न सक्ने जिम्मा तपाईँहरूले दिनुभयो भने हामी धेरै कामहरू गर्न सक्नेछौँ भन्ने आश्वासन तपाईँहरूसँग दिँदै मेरो दुई शब्दलाई यहीँ राखेँ। हस्, धन्यवाद।
आज यो हाम्रो भेटघाट कार्यक्रम चयन गर्ने हाम्रो यो समितिलाई सर्वप्रथम म धन्यवाद भन्न चाहन्छु। यहाँहरूले आफ्नो समय अत्यन्तै अमूल्य रहेको कारणले गर्दा पनि हामी हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि तपाईँहरू आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो ठाउँमा बसेर हामीलाई साथ दिइरहनु भएको छ। यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले धेरै कुराहरू भनिसकेका छन्, म भन्न चाहन्छु। बाँकी अब हामीले यो श्रमदान मात्रै गरेर के गर्ने भन्ने कुराहरूमा पनि म यहाँहरूसँग अलिकति जोड्न चाहन्छु। हामी श्रमदान गरेर मात्रै नहुने रहेछ। हामीले श्रमदान गर्नको लागि, श्रमदान सहज बनाउनका लागि स्थानीय सरकारमा हाम्रो बहुमत हुनुपर्ने नियत जरुरी हामीले सम्झेका छौँ, बुझेका छौँ, अनुभव गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब आउँदै गरेको 84को जति पनि वडाबाट र नगरबाट अनुमोदन भइरहनु भयो भने तपाईँ उम्मेदवारहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले हिजो 1 गुणा खट्नु भएको थियो भने अब 4 गुणा खट्नुपर्छ, टोटल 5 गुणा बनाउनुपर्छ। जहिले पनि हाम्रो माननीयले भनिरहनु भएको छ, म चुनावमा लड्दाखेरि लड्नका लागि म 2 घन्टा 3 घन्टा मात्रै सुत्थेँ भन्नुभएको छ। अब तपाईँहरूको त्यो दिन आएका छन्। मैले धेरै कुराहरू देखिसकेका छु, हेरिरहेका छु। हामी सामाजिक सञ्जालमा धेरै कुराहरू बुझिरहेका छौँ। कोही कोही कुराहरू मलाई यस्तो अप्ठ्यारो लाग्छ, हामीले पदको लागि इच्छा चाहिँ गर्छौँ तर श्रमदान कस्तो थियो के थियो हामी हराइसकेका छौँ। यहाँ सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, धरानमा चलेको हरेक हाम्रो अभियानहरू तपाईँ जो मनोनित भएर हाम्रो सङ्घ सङ्गठन पार्टीले जसको नाम अनुमोदन गरिरहेको छ उहाँहरूको चाहिँ जुनै पनि हाम्रो क्याम्पेनमा कुनै पनि हाम्रो अभियानमा तपाईँहरूको उपस्थिति हुनुपर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यो समय केही 8-9 महिना समय छ। यो समय भनेको जनतासँग परिचय र जनतासँग तपाईँको मन बुझ्नु सक्ने र तपाईँले तपाईँको नेताको अगुवाई श्रमदाताको मन बुझ्न सक्ने समय हो। त्यस कारणले गर्दा तपाईँ जो पनि हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु पार्टीको नगर अध्यक्षको हैसियतले, त्यस कारणले गर्दा तपाईँहरू आफ्नो अमूल्य समयलाई जनताको हितमा काम गर्ने, यो देशको हितमा बोल्ने त्यो कुरामा तपाईँको धेरै सहभागिताको आवश्यक मैले देखेको छु। त्यस कारणले गर्दा मलाई पक्कै पनि आउने दिनमा तपाईँहरूप्रति विश्वास छ। हामीले हरेक धरानमा अभियानहरू चलाइरहेका छौँ, त्यो अभियानमा तपाईँको उपस्थित रहनेछ। अब अरू बाँकी कुरा के छ भने हामीले अहिले विभिन्न कुराहरूमा सामाजिक सञ्जालमा धेरै कुराहरू तताइरहेका छौँ। यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु यस्तो कुराहरू नतताउनको लागि। यहाँ हामीले थुप्रै कुराहरू गरिरहेका छौँ, भोलि को हुने हो, भोलि कसो हुने हो, यी कुराहरू सासानो कुरा लिएर जनतालाई झुक्क्याउने, जनतालाई अल्मलाउने, जनतालाई झगडा गराउने, जनतालाई दुई धारमा प्रयोग गर्ने यो कुराहरू म नगर्न लागि यहाँलाई अनुरोध गर्न चाहन्छु। हामी सबैले जे गरे पनि भोलि निर्णय केन्द्रबाट हुने हो। तपाईँले जतिले जे भने पनि भोलि त्यो निर्णय केन्द्र हाम्रो पार्टी अध्यक्षको तर्फबाट हुन्छ। कसै कसैले म देख्छु, कसै कोही कोहीबाट सुन्छु, पद मागेर पाउने, मागेर तपाईँहरूलाई कसैले पद पाउँदैन, मलाई हुनुपर्छ, मलाई दिनुपर्छ भन्नुहुँदैछ, सुनिँदैछ। त्यसरी चाहिँ जनतालाई चाहिँ माग्नुपर्छ। तपाईँले पार्टी अध्यक्षलाई भन्दा जनतालाई माग्नुपर्छ। तपाईँले काम गरेर देखाउनुपर्छ, तपाईँको समय जनतासँग बिताउनुपर्छ। त्यस कारणले गर्दा सबैजनालाई म के भन्न चाहन्छु भने तपाईँ सम्पूर्ण अनुमोदित उम्मेदवारहरूले अध्यक्षलाई माग्नुभन्दा पनि जनतासँग माग्नुपर्छ। भरे भोट हाल्ने जनता हो, निर्णय गर्ने हाम्रो पार्टी अध्यक्ष हो, तर भोट चाहिँ जनताले हाल्ने हो। मागेर कुनै पनि पद लिनु भनेको चाहिँ मलाई दिनुपर्छ, मलाई हुनुपर्छ भनेर माग्नु चाहिँ त्यो हो चाहिँ तपाईँ आफै सोच्नुहोला। त्यस कारणले गर्दाखेरि म यहाँलाई धेरै धेरै धन्यवाद पनि छ। अब तपाईँ सबैले रुचाउनु भएको, तपाईँ सबैले चाहनु भएको हाम्रो नगरको मेयर पदमा अनुमोदित जो पार्टीले गरिसकेको छ हाम्रो धनबहादुरजीलाई तपाईँहरूले दुई तिहाई बहुमतले जिताउनुको लागि म यहाँहरूसँग विनम्र अनुरोध गर्दैछु। हिजो पनि मैले त्यही भनेको थियो, आज पनि त्यही हुन्छ र भोलि पनि मेरो त्यही रहनेछ। पार्टी अहिले पद होइन, अहिले पार्टी बचाउनुपर्छ। यो कुरोमा म दुई मत सम्झिँदैन। हुन त मान्छेले थुप्रै कुराले खण्डन गर्दो रहेछन्, ती कुराहरू भर्खर भर्खर थाहा हुँदैछ, तर त्यसमा पनि म अहिले धेरै कुरा बोल्न चाहिनँ। हामीलाई अहिले पदभन्दा पार्टी ठुलो हो। हामीले पार्टीलाई बचायौँ भने पक्कै पनि एक दिन पद तपाईँको नाममा आउनेछ, तपाईँलाई त्यो पदले अनुमोदन गर्नेछ। तर अहिले हामी एउटा सानो पदमा मलाई दे, मलाई हुनुपर्छ, म नभए म पार्टी छुट्टिएर गएर स्वतन्त्रमा गएर पनि लडिहाल्छु भन्ने साथीहरूको हालत पनि म देखिरहेको छु र देख्नेवाला पनि छु। अब त्यो समय धेरै दिन छैन। त्यस कारणले तपाईँ सम्पूर्ण नगरवासीहरू श्रम संस्कृतिलाई बचाउनको लागि, श्रम संस्कृतिलाई सहयोग गर्नको लागि आउनुभएको छ भने तपाईँ पद नखोज्नुहोस्। अहिले तपाईँले पार्टीलाई सहयोग गर्नुहोस्। तपाईँलाई एक दिन यो पार्टीले आफै तपाईँसँग पद दिनेछ। त्यस कारणले गर्दा यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूसँग अब आउने दिनमा धेरै कुराहरू गर्नुपर्छ, धेरै लामो यात्रा, हाम्रो छोटो सर्ट यात्रा कुदेर केही दिनमै सकिने होइन, हाम्रो सर्ट रेस होइन, हाम्रो लङ रेस हो। त्यस कारणले तपाईँहरूले सबै हात्ती अगाडि बिस्तारै लम्किँदै गर्छ, पोतिर परतिर स्याल कुकुरहरू भुक्दै गर्छ, तर हात्ती आफ्नो गन्तव्यसम्म नपुग्नेसम्म हिँडिरहन्छ। त्यस कारणले हामी चाहिँ कोही विरोधीहरूले केही भनिहाल्यो भने त्यो छेउ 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 त्यतैतिर नफर्क्यौँ, हामी आफ्नो गन्तव्यतिर लागिराखौँ। विरोधीले भन्दै गर्छन्, ती विरोधीहरू नभए भने फेरि हामी सुत्छौँ, हामी बिग्रिन्छौँ। ती विरोध गर्ने साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हामीले सधैँ नै सचेत गराइरहनु भएको छ। यहाँप्रति धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। कति खन्नुहुन्छ तपाईँले खन्नुहोस्, कति बोल्नुहुन्छ बोल्नुहोस्, तर हामीलाई यो तपाईँले खनेको, तपाईँले बोलेको, तपाईँले ट्रोल बनाएको यो हाम्रो लागि शिक्षा अभ्यास भइरहेको छ। त्यस कारणले यहाँप्रति धेरै धेरै धन्यवाद भन्दै म आजको यस कार्यक्रममा तपाईँ संयोजक, यो कार्यक्रम संयोजकले मलाई दुई शब्द बोल्नु दिएकोमा पनि यहाँहरूप्रति हार्दिक धन्यवाद भन्दै मेरो आज दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
यस्तो पार्टी छ, हेर्दाखेरि बाहिरबाट राम्रो, भित्रभित्र किराले खाइसकेको खोक्रो मान्छेहरूले देशलाई सञ्चालन गरिरहेको छ। तपाईँ हामी कहिले बुझ्ने? हरेक जनताहरू जागरुक हुनुपर्दछ, बुझ्नु पर्दछ यो देशको भिजन र मिसन कस्तो छ भन्ने कुरा। श्रम संस्कृति पार्टीभित्र यति धेरै युवाहरू आज पसिसकेको छ। तपाईँहरू दुई मत भएर यो पार्टी खराब असल अब चिनिसक्नु भएको छ, चिन्नु पर्दछ, अझै चिन्नु भएको छैन भन्छु म त। हामी अन्ध राजनीति, अन्धभक्ति राजनीतिको पछाडि लागिरहेका छौँ। त्यसैले श्रमदानले के गर्छ भन्ने कुरा अघि हाम्रो दाईहरूले हाम्रो भनिसक्नुभयो। हाम्रो पार्टीले 1000को बजेट छ भने हाम्रो 3000को काम गरिरहेको छ। त्यो कसरी भन्ने कुरा अरू पार्टीले चाहिँ त्यो 1000मा के गर्छ भन्दाखेरि 700 रुपियाँको चाहिँ उसले भ्रष्टाचार गरेर सिद्ध्याउँछ, 30% भनेको 30 रुपियाँको मात्रै काम गरेको हुन्छ। तर हाम्रो पार्टीले चाहिँ 1000को ठाउँमा 3000 भनेको कसरी बुझ्नुहोस् भन्दाखेरि म चाहिँ म्याथमेटिक्स र साइन्सको पनि विद्यार्थी मात्रै नभएर टिचर पनि भएको। नेपालमा मैले 10 वर्ष मावि शिक्षक भएर विज्ञान गणित विषय पढाएको हो। नेपालको राजनीति के छ, शिक्षा के छ, टेक्नोलोजीको टी र विकासको बी पनि भएको छैन। अरू विदेशी राष्ट्रहरू मैले घुमेर आएको, डुलेर आएको, त्यो रिसर्च गरेर आएको, देखेको आधारमा। त्यसैले हामी आज यति तल छौँ विकासमा, हामी सानो एउटा ठाउँमा हामी आत्तिएका छौँ, डराएका छौँ। हामी एउटा भन्छ नि दिशा र पिसा र भेलको एउटा हुन्छ नि समुद्रमा हामी तैरिन खोजिरहेको देश हो नेपाल। यसलाई चाहिँ हर्क साम्पाङले श्रमवादबाट हर्कवादको नीति अपनाएर यो देशलाई चाहिँ त्यो गोता उहाँ चाहिँ एउटा क्याप्टेन भएर डुङ्गालाई आज तैराउन खोज्दै हुन्छ देशलाई। तपाईँहरूले चिन्न जरुरी छ। तर मैले अहिले 5 मिनट म आफै उद्घोष भएर बोलेँ, यो कुरा मैले 5 मिनटलाई 5 घन्टा बोल्दा पनि नसकिने त्यस्ता भिजनहरू मसँग पनि छ। र म हर्क साम्पाङ सरलाई म बाचिन्जेल श्रमदान गरेर सहयोग गर्छु भनेर अगाडि बढेको एउटा युवा हो। म जस्तो युवाहरू यो पार्टीमा धेरै छ र हामी ड्रास्टिक चेन्ज ल्याउनेछौँ भन्दै म अब कार्यक्रमको अन्तिम घडीमा आइपुगिसकेको छु र मैले चाहिँ अब आफ्नो भनाइ राखिदिनु न भावी हाम्रो उम्मेदवार हुनुहुन्छ श्रम संस्कृति पार्टीको, उहाँ पूर्व 4 नम्बर वडा अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो धनबहादुर राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। म आज यहाँको नयाँ नयाँ छु। म यहाँ सम्पूर्ण उपस्थित हाम्रा प्रदेश तहमा रहेर अगुवा श्रमदाताको रूपमा भूमिका निर्वाह गरिरहनुहुने महान श्रमदाताहरूप्रति हार्दिक धन्यवाद भन्दै नगर कमिटी र 16 नम्बर वडा कमिटीको पार्टी सङ्गठनलाई धन्यवाद। आज यो अवसर जुराइदिनु भयो सुम्निया चोकमा हाम्रो भेटघाट गर्ने काम। स्थानीयवासी पक्कै पनि हामीले भने जतिको छैन होला, तर अघि मसँग कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै बुजुर्ग अभिभावक दुई तिनजना मसँग भन्नुभयो, हामी भेला हुँदैनौँ, समर्थन श्रम संस्कृति पार्टीलाई, अञ्जुलीभित्रको माटोलाई नै छ हाम्रो। त्यसो हुनाले यो जमात देखाइरहनु, भनिरहनु, तपाईँहरूको बिचमा उभिरहनु पर्छ भन्ने लाग्दैन भनेर भन्नुभएको छ। त्यसो हुँदाखेरि यो जमात र जनसङ्ख्याले भन्दा पनि नैतिक रूपले समर्थन गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ। यहाँ व्यापार व्यवसाय गरिरहनुहुने, अलि परतिर बसिरहनुहुने, तलतिर उता बसेर पनि मेरो आवाजलाई सुनिरहनुहुने सम्पूर्ण सुम्निमा धरान 16 सुम्निमा चोक वासी निवासी स्थानीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूप्रति मेरो केही भनाइहरू राख्नलाई भोलि गएर चाहिँ अञ्जुलीभित्रको माटोमा मत हालिराख्दाखेरि कुन उम्मेदवारलाई जिताएँ, कुन उम्मेदवारलाई लगाएँ भन्ने खालको कौतूहलता नहोस् भन्ने हिसाबले यहाँहरूले सामाजिक सञ्जालबाट, फेसबुकबाट अनेक ऊबाट त तपाईँहरूले हेरिरहनु भएको होला, सुनिरहनु भएको होला, मलाई विश्वास छ। तैपनि आज प्रत्यक्ष रूपमा भेटौँ, तपाईँहरूसँग पनि यसो भेटघाट गरौँ भन्ने उद्देश्यले आज म यहाँ आएको छु। र मेरो नाम चाहिँ धनबहादुर राई, म 4 नम्बरमा बस्छु। म पहिला वडा सदस्य, त्यस पछाडि वडा अध्यक्ष पनि र 3.5 वर्ष वडा अध्यक्ष गरेपछि म राजीनामा दिएर संसदीय पार्टीको समर्थक भएर यहाँ आइरहँदा श्रद्धेय पार्टी अध्यक्षज्यूले 2084 सालको स्थानीय तहको मेयरको प्रस्तावित मेयरको रूपमा मलाई अगाडि सारेको हुनाले यहाँहरू समक्ष आउनु परेको छ। तर यो पहिलो भेट हो हामीसँग। म मात्रै होला सायद स्थानीय तह 753मा मेयर पदको प्रस्तावित मेयरको रूपमा पहिलोचोटि धेरै समय अगाडि टिकट प्राप्त गर्ने अथवा प्रस्तावित रूपमा आएको। अझै कामहरू थुप्रै छ, उपमेयरको काम छ, वडा अध्यक्षको काम छ, सदस्यहरूको अझै नामहरू आएको छैन र प्रदेशको सांसदहरूको अझै पनि नामहरू आएको छैन। ती सबै तहका प्रतिनिधिहरू भइसकेर पनि वडा अध्यक्ष के अरे उपमेयर भइसकेपछि हामी आउँछौँ, वडा अध्यक्ष पाइसकेपछि फेरि आउँछौँ, वडा सदस्य भइसकेपछि फेरि आउँछौँ र प्रदेशको सांसद भइसकेपछि फेरि हामी समूहमा तपाईँहरूसँग भेट्छौँ। तपाईँहरूसँग भेटघाट अलिक बढी बढाएर तपाईँहरूसँग सामिप्य नजिक हुने मन छ र यहाँहरूको पूर्ण समर्थन माटोमा छ भन्ने कुरा हामी सबैले विश्वास गरेका छौँ। किनभने हिजो सडकबाट सदनमा पुर्याउने मान्य हर्क साम्पाङज्यूलाई पनि यही धरानका आम जनता हुन्, यही धरानका श्रमदाताहरू हुन् भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। अत्याधिक बहुमत दिएर यहाँहरूले उहाँ सदनमा पुर्याउनु भएको छ। त्यसो हुँदाखेरि हामी स्थानीय तहमा आउँदा पनि तपाईँहरूले त्यसरी नै विश्वास गर्नुहुन्छ, त्यसरी नै हामीलाई अगाडि बढाउनुहुन्छ भन्ने कुरामा दुई मत छैन र विश्वास हामी गरि नै रहनेछौँ। र अब आज खासै त्यस्तो ठुल्ठुलो कुराहरू गर्न भन्दा पनि खालि भेटघाट र परिचयको लागि मात्रै हो हामी यसरी म उठेको छु भन्नलाई। तर अब बिस्तारै बिस्तारै 8-9 महिना छ बढीमा समय, अब बिस्तारै अरू समूह, अरू दल, अरू सङ्गठन, अरू स्वतन्त्र व्यक्तिहरू पनि तपाईँहरूसँग आउँछन्, भेट्छन् र तपाईँहरूसँग आफ्नो कुराहरू राख्छन्। राख्ने कुरामा राख्छन् नै, उहाँहरूले भन्छन् नै, कहिले तपाईँहरूको चाहिँ आफन्त बनेर आउँछन्, कहिले तपाईँको आफ्नो मान्छे भएर आउँछ, कहिले छिमेकी भएर आउँछ, कहिले के भएर तपाईँहरूको माझमा आएर तपाईँहरूलाई विश्वास दिलाउने काम गर्छन्। तर पनि पटक पटक पुराना दलहरूलाई तपाईँहरूले मत दिनुभयो, सदनमा प्रदेशमा पुर्याउनु भयो। अब एकपटक चाहिँ अञ्जुलीभित्रको माटोमा संसदीय पार्टीलाई मत दिएर यहाँहरूले एकचोटि हामीलाई स्थानीय तहमा 2/3 बहुमत दिएर प्रदेश र नगरपालिकामा सरकार, कार्यपालिका सरकार बनाउने चाहिँ तपाईँहरूले एउटा अभिमत दिनुभयो भने हामी कोसिस गर्नेछौँ कि यहाँहरूको चाहिँ हरेक समस्यामा हामी तपाईँहरूसँग निस्वार्थ रूपले, तपाईँहरूसँग हामी कुनै अपेक्षा नराखिकन तपाईँहरूको सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ र दिनु पनि हुन्छ, त्यो विश्वास छ। त्यसो हुनाले गर्दाखेरि यो हामी अलिक छिटो पनि भयो भन्ने कुरा पनि अघि हाम्रो बुजुर्ग दाजु अथवा हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीले भन्नुभयो, अरू चालचुल छैन, तपाईँहरू चाहिँ हिँड्न थालिसक्नुभयो भनेर पनि भन्नुभएको छ। अब यो चाहिँ नयाँ दल सङ्गठन पनि बनिसकेको छैन हाम्रो, कति ठाउँमा वडा कमिटी पनि गठन भएको छैन। पुरानो दलहरूको त दसौँ बिसौँ वर्षदेखि अगाडिको उहाँहरूको सङ्गठनहरू छ होइन, महिला सङ्गठनदेखि लिएर के अरे टोल कमिटीदेखि लिएर वार्ड कमिटीदेखि लिएर विभिन्न किसिमको कमिटीहरू र त्यहाँ उहाँ रहेर गर्ने भातृ सङ्गठनहरू तयार गरेको छ। तर हाम्रो चाहिँ छैन। त्यो हिसाबले पनि हो, हामी अलिक अगाडिदेखि आएको छौँ र हामीलाई लागेको चाहिँ सबैभन्दा पहिला माग्नेलाई नै बढी तपाईँहरूले माया गर्नुहुन्छ भन्ने पनि हो। हाम्रो फर्स्ट इम्प्रेस नै लास्ट इम्प्रेस हो भन्ने पनि छ नि होइन। पहिला पेन्ट सर्ट लगाएर आएर तपाईँसँग बोल्यो भने पछाडि त्यो मान्छे हाफ प्यान्टमै आयो भने पनि त्यो पेन्ट सर्टै लगाएको देख्छ अरे भने जस्तो। आज म हाफ प्यान्टमा आएको छु, सबैले पेन्ट लाउनु भएको छ। अब यो चाहिँ यसो भेटघाट हो, भेटघाट गर्नु पर्यो भनेर पनि यहाँले सामाजिक सञ्जालमा देखिरहनु भएको छ, सुनिरहनु भएको छ। त्यही पनि यो मान्छे चाहिँ यहाँ एकचोटि आएको थियो, दुईचोटि आएको थियो, भोट हाल्दा यो मान्छेलाई लगाएको भन्ने सम्म भयो भने पनि हुन्छ भन्ने हिसाबले हामी तपाईँहरूसँग आएका छौँ। आज नयाँ नौलो कुराहरू केही पनि लिएर आएको छैनौँ। हामीभन्दा अघिल्लो वक्ताले, नगर अध्यक्षज्यूले, योभन्दा अगाडि 15 वडा अध्यक्षज्यूले र 15 का 19 का सचिव र आकांक्षी उपमेयरका रत्न गुरुङले कुराहरू सबै कुरा राखिसकेको छ। मैले धेरै दोहोऱ्याइनँ। त्यसो हुनाले गर्दा हामीसँग अलिक समय पनि कम छ। आज हाम्रो भानुचोक सरसफाइ कार्यक्रमको चाहिँ 184औँ हप्ता भएकोले त्यहाँ पनि पार्टिसिपेट गर्नुपर्ने भएको हुनाले हामी त्यहाँ जानको लागि पनि हामी हतारमा छौँ। त्यसो हुनाले यो धेरै कुराहरू मैले नराखिकन तपाईँहरूसँग भेटघाट र परिचय गर्नको लागि आएको छु र यहाँहरूले हाम्रो कुरा, हाम्रो भनाइलाई सुनिदिनु भएको छ भन्ने कुरा पूर्ण विश्वास राख्दै यहाँहरू समक्ष हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
श्रम संस्कृति पार्टीको हुनुहुन्छ उहाँ। हाम्रो वडा संयोजक श्री खगेन्द्र जबेज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। विशेष गरी चाहिँ हाम्रो बसन्त भाइलाई सञ्चालक। हामी चाहिँ अहिले सबैजना विशेष गरी यो विशेष कार्यक्रम चाहिँ हाम्रो चिनजान साथै परिचयात्मक कार्यक्रम मात्रै रहेको छ र यसमा चाहिँ जति पनि सबैजना उपस्थिति हुनुहुन्छ, हाम्रो आदरणीय दाई दिनेश नगर अध्यक्ष, उपाध्यक्ष हाम्रो मुगादन दाई, त्यसै गरी 84मा धनबहादुर राई, त्यस्तै गरी धरान 15 संयोजक मेघराज राई, उहाँलाई चाहिँ फेरि विशेष उपनाम म्याक्सबाट पनि चिर परिचित हुनुहुन्छ। त्यस्तै गरी हाम्रो धरान 16को सम्पूर्ण पदाधिकारी, श्रमदाताहरू, त्यसै गरी प्रदेशको, जिल्लाको र सबै पदाधिकारीहरूसँग मैले जति पनि भन्नुपर्ने कुराहरू के छ भने आजको चाहिँ अनौपचारिक कार्यक्रम हो र यसरी यहाँ विशेष गरी यो चाहिँ धरान 16 र 13 को बिचमा रहेको यो सुम्नीमा चोकमा चाहिँ भेटघाट र चिनजान कार्यक्रम मात्रै रहेको म जानकारी गराउँदछु। र यसरी सबैजना तपाईँहरू पनि अब आउने 84मा चाहिँ तपाईँहरूले श्रम संस्कृति पार्टीमा चाहिँ चुनाव चिन्ह माटोमा अत्यधिक मत दिएर चाहिँ तपाईँहरूले यहाँको स्थानीय बासिन्दा, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा चाहिँ दिन म अनुरोध गर्दछु। र यसरी नै हाम्रो धरानको विकास साथै देश विदेश, देश विभिन्न ठाउँमा विकास गर्दै लाने हाम्रो मेन उद्देश्य र देशलाई चाहिँ आत्मनिर्भर बनाउने उद्देश्य हाम्रो मेन रहेको जानकारी गराउँदै यो आजको सभा चाहिँ अथवा यो टोल हाम्रो चिनजान कार्यक्रम चाहिँ यही अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद। Thank you.